ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। श्री स्वस्थानि परमेश्वरे नमः। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमलपन्थी। हामीले स्वस्थानि ब्रत कथा वाचन गर्ने क्रममा आज हामी 24औं अध्यायमा आइपुगेका छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ अथ चतुर्विंशोध्याय। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणले धागाको लरिया लिई चन्द्रज्योति नगरका बरही कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनैलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनि बरहीले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर भनी छोपी राखेका भाँडा उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा बजै, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द गरी पान ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्, म धिक्कार रहेछु भनी बहुत विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई फिर्का उघारी बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नौनाले आफ्ना चर्खा उइटा धनु राखी उहिनेर श्री स्वस्थानि परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती चियाउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा बजै, गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानि परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गर्दैछु, कराएको होइन। श्री स्वस्थानि परमेश्वरीको कथा भनेको हो। मलाई रोग पनि भएको छैन, बौलाएकी पनि छैन, सुन्नेकै नहुँदा ओछ्यान चर्खा उइटा धनु इत्यादिलाई सुनाउँदैछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानि परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य आदि हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानि परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानि परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरा हृदयमा रहिरहोस्। हे जगदीश्वर, तपाईँलाई कोटी कोटी नमस्कार।
हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर 100 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 जनै, 8 पान, 8 कुर्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झी जागराम भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र टाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, त कुशलै छस्, तेरा बाबाको खबर के भयो भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरका ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फुल टिप्न लाग्दा रुखको आँगो बाँची खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुखमुनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाका तिरमा लगी संस्कार गरेँ, श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आऊ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिए र तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य थियो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै कराउँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यति बेलासम्म नसुती के गर्दै हुनुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँदैछ। हे माता, के काम गर्नुभयो, आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती तँ गएको 2 दिनपछि माइत गई छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरे। उनैका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख पनि नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश भई तिमीलाई राज्याभिषेक दिउँला, तब तिमी राजा होलाउ भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ मालास्थि माला धरौ देवौ द्वारवती शमशान निलयौ नागारी गोवाहनौ द्वैतर्यच्छौ बलि दक्ष यज्ञ मथनौ शीर्षैलजा वल्लभौ पापम मे हरताम सदा हरिहरौ श्री वत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारिका र शमशानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्ता वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका श्रीवत्स गङ्गा धारण गर्ने भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता बने? दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भएको यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज यति धेरै तेजवन्त छस्, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महतारीले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भनी बताए। यति नवराजले भनेको सुनि गोमा खुसी हुँदै भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु ल भनी यस्तै श्री स्वस्थानी परमेश्वरीको तँलाई सधैँ कल्याण भइरहोस्, तँ पनि सधैँ उनका भक्तिमा चित्त लगाइरहिस् भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई हौस् भनी महतारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। सुन्यौ हे अगस्त्यजी, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सार लिई परमपदमा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा स्वस्थानी व्रत कृतम नाम चतुर्विंशोऽध्याय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीन कर किरण नियोदित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हवस् त, धन्यवाद, शुभ दिन।